यस प्रतिष्ठानका सदस्य श्री ठाकुर प्रसाद गजुरेलज्यूबाट स्वागत गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
देशकै एउटा नमुना लायक 3 नम्बर प्रदेश भने 13 जिल्लाकै एउटा नमुना ज्येष्ठ नागरिक भवनको रूपमा हामीले यसलाई अगाडि बढाउन सफल भएका छौँ। त्यसो भएको हुनाले पनि म यसमा संलग्न सबै दाजुहरू, एउटा सामाजिक अभियन्ता मित्रहरू, सहयोगदाताहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा यो हामीले सानो कल्पनाबाट एउटा सुरु गरेका थियौँ। हामी यहीँका स्थानीय 10-20 जना हामी समाजसेवी सबै साथीहरू मिलेर यो अभियान हामीले कल्पना गर्दा आज यो सिङ्गो एउटा प्रदेशकै नमुनायुक्त मुख्यमन्त्री, 3 नम्बर प्रदेशको मुख्यमन्त्रीज्यूले आएर उद्घाटन गर्दा एउटा हाम्रो माइनेट पुस्तिकामा पनि उहाँले लेखेर जानुभएको छ कि यो 3 नम्बर प्रदेशकै नमुना बनाउनको लागि हामी सफल भएका छौँ। त यो भवन मात्रैले हामी त्यो कुरालाई, त्यो सपनालाई पुरा गर्न सक्दैनौँ र हामीले अरू केही उद्देश्यहरू यसमा गाँसेर सँगसँगै हिँड्ने अर्को परिकल्पना गरेका छौँ। हामी यो वृद्धाश्रमसँगै एउटा ज्येष्ठ नागरिकहरूको लागि यो क्षेत्रलाई नै प्रभाव पार्ने, यो जिल्लालाई नै, यो प्रदेशलाई नै प्रभाव पार्ने किसिमको एउटा हस्पिटलको कल्पना हामीले फेरि अगाडि बढाएका छौँ। यो हुन त सँगसँगै हामीले ल्याएको यो वृद्धहरूको लागि आज हस्पिटल छैन यो मुलुकमा, बालकहरूको लागि छ, युवाहरूको अरू सबैको लागि चाहिँ हस्पिटल छ। वृद्धहरूको लागि, ज्येष्ठ नागरिकहरूको लागि उनीहरूलाई कस्तो रोग लाग्छ, कसरी उनीहरू पीडित भइराखेका छन्, त्यो क्षेत्रमा अहिलेसम्म एउटा अनुसन्धान हाम्रो देशमा भएको रहन्छ। तर त्यसको लागि हामीले फेरि एउटा कल्पना गरेका छौँ कि यो सँगै हामीले एउटा हस्पिटल निर्माण गर्नुपर्छ कि यसको लागि अब हामी अभियान अगाडि बढाउने भनेर हामी त्यो सोचका साथ अगाडि बढ्नको लागि यो चौथो महाधिवेशनले, यो अधिवेशनले हामीलाई नयाँ एउटा ऊर्जा थपोस् र त्यही सन्दर्भमा पनि हामी छलफल गरौँ भन्ने यो कार्यक्रम रहेको छ।
त्यो ज्येष्ठ नागरिक प्रतिष्ठानमा चाहिँ याबाट हामीलाई अधिवेशनको चिठी छैन।
आदरणीय मित्रहरू, त्यसो भए हुनाले यो अभियानमा जो जति हामीले सहयोग गरेका छौँ, दाता महानुभावहरू हामी सबैलाई निमन्त्रणा गरेका थियौँ, कारणवश सबै आउन सक्नु भएको छैन जस्तो लाग्छ।
यहाँ आसन ग्रहणमा बोलाएको थियो, त्यस्तो छैन। तपाईँ घरमै हो? अनि के गर्ने त्यहाँ?
तैपनि हामी जो जति यहाँ उपस्थित भएका छौँ, हामी एउटा अलिकति कन्ट्रिब्युसन एउटा समाजको लागि, हाम्रा अभिभावकहरूको लागि, ज्येष्ठ नागरिकको लागि, समाजको लागि हामीले केही कुराहरू चाहिँ दिउँ भन्ने एउटा अठोटका साथ हामी लाग्यौँ भने असम्भव भन्ने कुरा हुँदो रहेछ भन्ने कुरा देखाउनको लागि हामी अलिकति सफल भएका छौँ भन्ने हामीलाई एउटा गौरवको अनुभूति भइराखेको छ।
अनि त्यो आसन ग्रहण उहाँले बोलाउनु भएको थियो, उहाँले नोटिस दिएको।
त्यसमा अब भोलिका दिनहरूमा जस्तो आज हाम्रो प्रमुख अतिथि हुनुहुन्छ मान्य केशव पाण्डेज्यू, हाम्रो नेता पनि हुनुहुन्छ, त उहाँलाई पनि हामी के अनुरोध गर्न चाहन्छौँ भने यो साझेदारी रूपमा यसलाई अब समाजले मात्र होइन, समुदायले मात्र होइन, सरकारले पनि, अहिलेसम्म सरकारको पनि यहाँ दायित्व छ, हामीले सहयोग लिएका छौँ, तर अब भोलि यसलाई सञ्चालन गर्नको लागि, यसको चाहिँ नि संरक्षण गर्नको लागि अब सिङ्गो समुदाय र सिङ्गो एउटा दाताहरूले मात्र सम्भव छैन। त्यसो भए हुनाले प्रदेश सरकारले यसलाई एउटा साझेदारीको रूपमा कुराकानी त भइराखेको छ, तर अब यसलाई कङ्क्रिट एउटा निर्णयमा पुग्नको लागि हाम्रा यहाँबाट प्रतिनिधित्व गर्ने प्रदेश सभासदहरू यहाँ आज प्रमुख अतिथि हुनुहुन्छ केशव पाण्डे, त्यस्तै हिरानाथ खतिवडा हुनुहुन्छ हाम्रो पार्टीको अध्यक्ष, त्यस्तै हाम्रा प्रदेशका मान्यहरू जो प्रदेश सभा सदस्य हुनुहुन्छ, उहाँहरूलाई हामीले आह्वान गर्न चाहन्छौँ र यो छिटै यसले एउटा प्रदेश सरकार र हाम्रो समुदायको बिचको एउटा साझेदारीबाट यो अब अगाडि बढ्नेछ। त्यो बढाउनको लागि प्रदेश सरकारसँग हाम्रो जोरदार माग रहेको छ। यो कुरा हामीलाई चाहिँ नि सफल बनाइदिनुको लागि विशेष गरी हाम्रो त नेता पनि हुनुहुन्छ, उहाँ आजको प्रमुख अतिथि नै हुनुहुन्छ र यसको विशेष गरी जिम्मेवारी उहाँलाई हामी दिन चाहन्छौँ र यो छिटै मुख्यमन्त्रीसँग डेलिगेसन जान परे पनि हामी प्रतिष्ठानको तर्फबाट सबै जान्छौँ र यो साझेदारीको रूपमा, किनभने अप्ठ्यारो हुँदो रहेछ, यो त्यति भने जस्तो सजिलो छैन। एउटा हामी कल्पना गरौँ, एउटा घर परिवारमा एउटा वृद्ध मान्छेलाई हामीले संरक्षण गर्नको लागि कति तनाव हुन्छ। त यहाँ त हामी त यो त 64 जनासम्म राख्न सक्ने गरी हामीले निर्माण गरेका छौँ।
नमामि विघ्नेश्वरपादपङ्कजं। हरिः ॐ स्वस्ति न इन्द्रो वृद्धस्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्योऽरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः, पृथिवी शान्तिः, रापः शान्तिरोषधयः शान्तिः, वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः, सर्वगुं शान्तिः, शान्तिरेव शान्तिः, क्षमा शान्तिरेधिः। यतो यतः समीहसे ततो नो अभयं कुरु, सन्नः कुरु, प्रजाभ्यो भयन्नः पशुभ्यः सुशान्तिर्भवतु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ असतो मा सद्गमय, ॐ तमसो मा ज्योतिर्गमय, ॐ मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। अभिवादनशीलस्य नित्यं वृद्धोपसेविन चत्वारि तस्य वर्धन्ते आयुर्वृद्ध्या यशो बलम्। ॐ शान्ति। समादरणीय यस सभाका सभापतिज्यू, यस जुन प्रदेशका माननीय सदस्यज्यू र अन्य उपस्थित सम्पूर्ण महानुभावहरू, यो एउटा मनुस्मृतिमा उल्लेख भएको श्लोक हो। जुनसुकै कार्य प्रारम्भ गर्दा स्वस्ति वाचन किन गरिन्छ त्यो कुरा पनि हामीले बुझ्नुपर्छ, जान्नुपर्दछ। कार्य प्रारम्भ गर्नुभन्दा हाम्रो शास्त्रले, हाम्रो पूर्वीय दर्शनमा वेदोखिलो धर्ममूलम, सम्पूर्ण धर्मको मूल ग्रन्थ भनेको वेद हो। वेद वैदिक मन्त्रोच्चारणपूर्वक जुन कार्य गरिन्छ त्यो कार्य चाहिँ आधा चाहिँ शुद्ध भएको भन्ने कुरो जान्नु भनिएको छ शास्त्रले। त्यसो भए अङ्ग्रेजीमा नै एउटा वाक्य छ, well begun is half done. जो कार्य प्रारम्भ सुरु विधिवत गरिन्छ त्यो कार्य चाहिँ आधा पुरा भयो भन्ने कुरो जान्नु भनेर पश्चिमाहरूले पनि भन्ने गरेका छन्। र त्यस भए हुनाले यो वैदिक मन्त्र उच्चारण गरियो हामीले। अब एउटा मनुस्मृतिमा एउटा श्लोक के छ भने, जसले हामी ज्येष्ठ नागरिक संरक्षण तथा अध्ययन प्रतिष्ठान भवनमा छौँ हामी, जसले आफूभन्दा ज्येष्ठ मानिस, वृद्ध मानिसलाई अभिवादन गर्छ, उसको सेवा सुसार गर्छ नित्य भने त्यसको चारवटा कुराको वृद्धि हुन्छ। आयु वृद्धि हुन्छ, बल वृद्धि हुन्छ, कीर्ति वृद्धि हुन्छ र त्यसको ज्ञान वृद्धि हुन्छ भनेर मनुस्मृतिमा बताएको छ। यही भन्दै हामी ज्येष्ठ नागरिकहरूको सम्मान गर्दै यो भवन, यसको जुन विकासको क्रम हामी अगाडि बढाउन जानुपर्छ। र यसमा एउटा कुरो चाहिँ मलाई भन्न मनमा लागेको कुरो, मानिसलाई खान दिएर, लाउन दिएर, बस्न दिएर मात्रै त्यसको त्यो चाहिँ पूर्ति हुँदैन। यसमा एउटा कुरोको आवश्यक छ, सत्सङ्ग। सत्सङ्ग भएन भने त्यो मान्छे पतित हुन्छ। सत्सङ्ग गर्नु जरुरत छ। यहाँ सबै कुराहरू हाम्रो जुन यहाँ अहिले हाम्रो अध्यक्षज्यू विष्णु प्रसाद नेपालज्यू हुनुहुन्छ, उहाँले यत्रो जुन उहाँको सक्रियतामा, उहाँको अध्यक्षतामा यत्रो भौतिक संरचना निर्माण भएको छ। यसको चाहिँ हामी यस्तो गर्वका साथ हामी आज साधारण सभा गर्न यहाँ गइरहेछौँ चौथो, र यो ठुलो कुरो हो, हाम्रो भाग्यको कुरो हो। हामी यत्रो समाज यहाँ उपस्थित हुन पाएका छौँ, यो उहाँकै कारणले, उहाँकै अध्यक्षताले, यो श्रेय उहाँलाई नै जान्छ।
अब जग्गादानमा हुनुहुन्छ 8 आना 2 पैसा 1 दाम जग्गा दिने लुमणी प्रसाद गजुरेल र केशव गजुरेल। 10 लाख दिने हाम्रो युकेका मुकेश शाह बद्री गजुरेल मार्फत। नुवाकोट समाज जापान, यो हाम्रो बितेर जानुभयो गणेश पण्डित र उहाँको छोरा राजकुमार पण्डितको पहलमा प्राप्त भएको 6 लाख। अनि हाम्रो यहीँको हाम्रो कार्य समिति सदस्य श्री डम्बर कुमारी भट्ट, उहाँबाट 6 लाख। राजु श्रेष्ठ स्पिडवे कार्गो 5 लाख। अनि त्यसपछि 3 लाखका हाराहारीमा नाम हुनेहरूको म पढेर सुनाउँछु। भुवनलाल राज भण्डारी बटार, रामप्रसाद विमला पुडासैनी जिलिङ बेलकोटगढी 8, स्वर्गीय अणु सिंह छोरी डाक्टर ममता सिंह अस्ट्रेलिया, श्री नेत्रकुमारी रिमाल विदुर 3 देवीघाट, केशव प्रसाद रिमाल बटार नुवाकोट, मोहनलाल बद्रीलाल श्रेष्ठ विदुर 3 नुवाकोट, पम्फा नेपाल बेलकोटगढी 8 नुवाकोट, रामदास अमात्य विदुर नपा 1 नुवाकोट, वासुदेव गिरी पञ्चकन्या नुवाकोट, डाक्टर प्रकाश चन्द्र लोहनी धुम्बारे काठमाडौँ, डाक्टर प्रकाश मगर कविलास, अच्युत पुडासैनी बेलकोटगढी 8, केशव अधिकारी थानसिंह नुवाकोट, भीमबहादुर इला अर्याल विदुर 5 माझीटार, कुबेरमान श्रेष्ठ बट्टार, ओमबहादुर अमात्य बटार, विनोद श्रेष्ठ बटार, हरिश्चन्द्र पौडेल काठमाडौँ, नारायण ज्ञानु चित्रकार विदुर 5, ईश्वरी प्रसाद रिमाल पहिले बजुवा हाल अनामनगर, विष्णु अमात्य बालाजु, भीमकुमारी बलराम अधिकारी विदुर 3, कृष्णप्रसाद विनोद खतिवडा बेलकोटगढी 8 नुवाकोट, श्री पण्डित प्रसाद ढकाल बेलकोटगढी 11 नुवाकोट, सुरेन्द्र बद्री निश्चल श्रेष्ठ काठमाडौँ 16, असहाय जेएनदार तथा जनजाति शिक्षा मार्फत बाबुराम अधिकारी विदुर नुवाकोट, जयबहादुर लामा बेलकोटगढी 7 नुवाकोट, शैलेन्द्र सञ्जय सिलवाल माझीटार 3 विदुर, माझीटार 5, माझीटार 5 विदुर 5 माझीटार, भरतकाजी मानकाजी चित्रकार विदुर 5 देवीघाट, वासुदेव भट्टराई, पूर्णचन्द्र तारा वासु कारञ्जित, यो चाहिँ हाम्रो विष्णु कारञ्जितको सम्झनामा उहाँहरूले जग्गा दिनुभएको, उहाँहरू चाहिँ यो कोटीको। अब अरू त्यसपछि हाम्रो यहाँ त्यसपछि यो हाम्रो संस्थामा आजीवन सदस्यता लिएर त्यो पैसा चाहिँ हाम्रो कोषमै जम्मा भएको चाहिँ हाम्रो उहाँहरूको पढेर सुनाउँछु म। गोपालमान श्रेष्ठ बिनामा 4 बट्टार, दुर्गादेवी श्रेष्ठ बिनामा 4 बट्टार, रामप्रसाद दाहाल बेलकोटगढी 8, बाबुराम अधिकारी बिनामा 4 बट्टार, राधादेवी बिदर बिनामा 4 बट्टार, रेशमराज अधिकारी बिनामा 4 बट्टार, रविन्द्रराज अधिकारी बिनामा 4 बट्टार, रुक्मिणी लम्साल बिनामा 4 बट्टार, काशीराम श्रेष्ठ बिनामा 4 5 पिपलटार, विष्णुप्रसाद नेपाल बिनामा 7 चुप्चे, टिकाजङ पाण्डे बिनामा 2 नुवाकोट, लक्ष्मी पाण्डे भरतपुर 6 टाँडी, कल्पना अधिकारी चितवन, वासुदेव नेपाल बिनामा 5 देवीघाट, तीर्थन प्रसाद राजवंशी झापा जुरेपानी, निर्मल खड्का बिनापा 13 नुवाकोट, माधव त्रिपाठी बुढा नीलकण्ठ काठमाडौँ, अनुज कुमार श्रेष्ठ विदुर नपा 2 बट्टार, सजनी श्रेष्ठ विदुर नपा 2 बट्टार, शिव थपलिया विदुर 4 नुवाकोट, केशव प्रसाद रिमाल विदुर 4 नुवाकोट, कृष्णबहादुर कोइराला विदुर 5 नुवाकोट, फणेन्द्रमान श्रेष्ठ विदुर 5 नुवाकोट, लक्ष्मी भूषाल ललितपुर, केशवराज तिमिल्सेना विदुर 5 नुवाकोट, मोतीराम नेपाली विदुर 5 नुवाकोट, अर्जुन पाण्डे लिखु गापा नुवाकोट, भरतप्रसाद खतिवडा विदुर 5 देवीघाट, गोमादेवी गजुर विदुर 5 पिपलटार, नानीकाजी प्याकुरेल विदुर 4 बट्टार, यज्ञप्रसाद नेपाल बेलकोटगढी 7, पद्मकान्त भट्ट विदुर 5 देवीघाट, शिवप्रसाद कोइराला विदुर 8 नुवाकोट, बद्रीप्रसाद रिमाल विदुर 3 नुवाकोट, रामलाल चित्रकार विदुर 5 देवीघाट, भरतलाल चित्रकार बेलकोटगढी नपा 8, गङ्गा श्रेष्ठ सूर्यगढी कापा 5 फेदीबेसी, सरस्वती खतिवडा विदुर 5 देवीघाट, दुर्गाबहादुर पुडासैनी बेलकोटगढी नपा 8 नुवाकोट, बसन्त अधिकारी सूर्यमती, विनोद चित्रकार विदुर 5 देवीघाट। अब म यो आजीवन सदस्यता अक्षय कोषमा गर्नुभएको। अब अरू बिचमा चाहिँ हामीले अब पहिले प्रतिबद्धता गरेका रकम केही प्राप्तै भएको छैन। सहभागी भएर चाहिँ उहाँहरूले चलाउनु भएको हामीले करिब चाहिँ 50,000 भन्दा माथि 2 लाखसम्म दिनेहरू उहाँहरूको अब हाम्रो त शिलालेख पूर्ण ऊ भइसकेका छैन। हामीले कोठाको पनि उ गऱ्यौँ, आजीवनको पनि उ गऱ्यौँ। अब बाहिर हामीले स्तम्भ बनाएर यो जम्मै जति दान दिने हामीले त के भनेको छौँ भने 7,000 भन्दा माथि हाल्नेहरूको शिलालेखमा नाम हुन्छ भनेका छौँ, त्यही विधि अनुसार हुन्छ। 1 लाखभन्दा माथिकोलाई हामीले अक्षय कोषमा 3 पुस्ते नाम लेख्ने र चाहिँ नाम राख्ने भन्ने हाम्रो संस्थाको उद्देश्य छ। अब म त्यो नाम पढेर सुनाउँछु। सुरुमा हामीले पैसा जम्मा गरेर जुन निर्माण गर्न सुरु गऱ्यौँ त्यो बेला चाहिँ सुरु गरेको पैसाको म यहाँ उल्लेख गर्न चाहन्छु। गोकर्ण राधादेवी दाहाल लालुका देवी नुवाकोट, सोमप्रसाद भण्डारी तुप्चे, राजकुमार श्रेष्ठ विदुर 2 विदुर भरतपुरमा हुनुहुन्थ्यो, यो पहिले बट्टारको हो उहाँ, पुण्यविक्रम थापा सिन्धुपाल्चोक, कृष्णप्रसाद खनाल वनस्थली, बद्रीनाथ अर्याल विदुर के अरे बागटार, रामचन्द्र गजुरेल रामप्रसाद गजुरेल चितवन, तिलचन्द्र भट्टराई चितवन, नरकुमारी पुडासैनी जिलिङ, बद्रीप्रसाद दुलाल बुढा नीलकण्ठ, केशव प्रसाद अर्याल खड्गभन्ज्याङ, रामकृष्ण कुँवर गोङ्गोपु, दासलाल अमात्य खानीगाउँ, खेमराज पाण्डे के अरे मदनपुर, सहरमान राई चितवन, मधु पण्डित बुधसिंह, गङ्गा कुमारी हरि अर्याल बोनीबेसी, शिवप्रसाद गजुरेल विदुर पिपलटार, लोकमाया पुडासैनी बेलकोटगढी, मुरारी प्रसाद ओली भरतपुर चितवन, माणिकलाल श्रेष्ठ खड्गभज्याङ, श्रीकृष्ण थपलिया चितवन, राधा राई देवीघाट विदुर 5, दीपक नेउपाने चौवडा, डाक्टर रामशरण मत बाँसबारी, नवराज सिंहगढा धादिङ, गोविन्द चित्रकार खबा 5, मणिनाथ पनेरू पिपलटार, हरिलाल श्रेष्ठ विदुर 9, ठाकुर प्रसाद गजुरेल विदुर 7, सोमप्रसाद खतिवडा बेलकोटगढी, कृष्णचन्द्र कणेल देवीघाट, सुमन पौडेल सुशीला पौडेल खड्गभन्ज्याङ विदुर 3, गोपी पण्डित बुधसिंह, गीता प्रसाद तिवारी बेलकोट, विष्णुप्रसाद कणेल चितवन, सुरतबहादुर भण्डारी विदुर 7 देवीघाट, मुकुन्द तथा प्रकाश गजुरेल जिलिङ 7, कृष्ण मेनुका भट्ट बेलकोटगढी 8, बद्री पाठक थानापति, रामबहादुर पुडासैनी बेलकोटगढी 8, प्रेमबहादुर कार्की चितवन, राजन सिंहखडा धादिङ, बद्रीप्रसाद ओली मङ्गलपुर चितवन, मुकुन्दराज दाहाल चैनपुर चितवन, डाक्टर प्रदीप थापा भरतपुर 4 चितवन, बलराम पुडासैनी जिलिङ, राजेन्द्र प्रसाद अर्याल चैनपुर, शिवप्रसाद कोइराला बिनपा 8 नुवाकोट, मिनकुमार खतिवडा जिलिङ बेलकोटगढी 8, शिवहरि ढुङ्गाना चाल्थे, हरिप्रसाद भुयान गोलढुङ्गा, बालकृष्ण पाण्डे मदनपुर, दिलनाथ सापकोटा सिन्धुपाल्चोक, सिपी मैनाली चाबेल, शेरबहादुर खत्री वनस्थली, रङ्गनाथ श्रेष्ठ बालाजु, हेमप्रसाद आचार्य खबा 5, पण्डित प्रसाद शर्मा पण्डित शम्भुप्रसाद शर्मा बुधसिंह, नारायण प्रसाद रिमाल मजुवा, अच्युत अधिकारी चैनपुर, स्मृति ढुङ्गाना सिरखाली, रामहरि गजुरेल पिपलटार। अब यो हामीले त्यो 11,000 10,000 11,000 तलको चाहिँ हामी शिलालेखमा अब आउने उसमा उल्लेख गर्छौँ। यो जम्मै अब हामीले यो सबैको लेख छ, त्यो अनुसार हामी सबैको चाहिँ उल्लेख गर्नेछौँ। अब म प्रतिष्ठानका उपलब्धिहरू, यस प्रतिष्ठान निर्माण स्थलको 8 आना 2 पैसा 1 जग्गा उपलब्ध गराउने बेलकोटगढी नपा 9 नलगाउँ निवासी श्री लुमणी प्रसाद गजुरेल र विदुर नपा 5 निवासी स्वर्गीय विष्णु नारायण कारञ्जीको स्मृतिमा उहाँका छोराहरूबाट समेत जग्गादान प्रदान गर्नुभएकाले उहाँहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यस प्रतिष्ठान परिसरमा विगतमा भएको प्रहरी चौकी हाल रहेका स्थानमा निर्माण गरी स्थानान्तरण भई भवन निर्माण कार्य गर्न सहज भएको सबैमा अवगत भएको विषय हो। साथै भवन परिसरमा रहेको जग्गा भौचलनको लागि उपलब्ध गराउन सहज भूमिका निर्वाह गर्नुहुने तत्कालीन प्रज्ञा गोविन्दमणि भुर्तेल र जीवन प्रकाश ओलीप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। नेपाल सरकारको विभिन्न तह र तबकाको सहयोग र दाता महानुभावहरूको सहयोगमा देवीघाट ज्येष्ठ नागरिक आश्रम भवन निर्माण गर्न सहयोग गर्नु हुनुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। ज्येष्ठ नागरिकहरूलाई शुद्ध दुध उपलब्ध गराउने उद्देश्य अनुरूप 2075 ज्येष्ठ 75बाट आश्रममा गाईगोठ निर्माण गरी गौपालनको कार्य सुरुवात गर्न 3 नम्बर प्रदेश सरकार सामाजिक विकास मन्त्रालयबाट आर्थिक सहयोग प्राप्त भई निर्माण कार्य सम्पन्न भई सञ्चालन भएकोले हार्दिक धन्यवाद ज्ञापन गर्दछु। आश्रम भवनमा तातो पानीको लागि लायन्स क्लबको तर्फबाट सोलर प्यानल जडान गर्न सहयोग गर्नुभएको तत्कालीन हाम्रो विकास बैङ्क हाल ज्योति विकास बैङ्कबाट वासिङ मेसिन, विदुर नम्बर 2 निवासी अनुज कुमार श्रेष्ठबाट 1.25 बराबरको सिरडसना, विदुर नगरपालिकाको कार्यालयबाट जेनेरेटर, विदुर नपा 4 निवासी श्री केशव मिश्रद्वारा 24 सिलिन्डर ग्यास गत साल उत्पादन प्रदान गर्नुभएको थियो। यस साल पनि 26 दिन्छु भन्नुभएको छ। अहिले हाम्रो करिब करिब 5-6 सिलिन्डर त महिनाकै लागिरहेको छ। यो किसिमको चाहिँ थोरै भने पनि सहयोग प्राप्त भइरहेछ।
7,45,000, सरकारी अनुदान 28,06,639 रुपियाँ, संस्थागत सहयोग 97 9,761 रुपियाँ, आजीवन सदस्य 44,000, शुल्क जम्मा 37,52,991 रुपियाँ। व्ययतर्फ रकम तलब भत्ता 4,80,000, वार्षिक सेवा शुल्क 1,02,666 रुपियाँ, मसलन्द खर्च 22,583 रुपियाँ, पत्र पत्रिका सूचना 35,500, यातायात इन्धन 1,08,205 रुपियाँ, विविध फुर्सद खर्च 1,05,042, भजन कीर्तन 1 लाख। यो भजन कीर्तनमा चाहिँ हामी सबै यसमा हामीले हालेका छौँ। भजन कीर्तन मर्मत सम्भार 1,82,295, बगैँचा तथा गाईगोठ 1,59,397, रासन औषधि 7,13,640, बहुउद्देश्य भवन निर्माण, हामीले यो बहुउद्देश्य भवन निर्माणको एउटा डिपिआर तयार गरेका छौँ, यसको 30,000, दान बिउ बिजन 8,260, पुँजीगत खर्च 36,06,452 रुपियाँ र जम्मा 36,06,052 रुपियाँ चाहिँ हाम्रो खर्च भएको छ। र हाम्रो जम्मा यसमा रकम चाहिँ 27 लाख रुपियाँ चाहिँ हाम्रो विभिन्न ब्याङ्कमा आम्दानी छ 75-76को। अक्षय कोषमा 17 लाख अहिले भन्नुभयो। विभिन्न बैङ्क तथा वित्तीय संस्थामा चाहिँ हामीले 27,95,000 रुपियाँ चाहिँ मौजात रहेको छ। यो चाहिँ असार मसान्तसम्मको हो। यसमा अन्त्यमा तपाईँहरूलाई के भन्न चाहन्छु भने हामीले हाम्रो मान्यज्यू मार्फत अहिले पनि हामीले भनेका छौँ, हिजो पनि मान्यज्यू मार्फत अरू साथीहरू सबैको सहयोगमा 30,000 रुपियाँ, 30 लाख रुपियाँ प्रदेश सभाबाट खर्च हामीलाई यहाँ पठाएको थियो। त्यो पैसा मध्येबाट हामीले यसमा मार्केटिङ गऱ्यौँ, गाईगोठ बनायौँ र हामीले लिफ्ट सञ्चालनको निमित्त 10 लाख रुपियाँ तिर्नु थियो, लिफ्ट सञ्चालनमा तिर्यौँ। त्यो मध्येबाट अझ हामीलाई 6 लाख रुपियाँ चाहिँ हामीले तिर्न तार्न बाँकी छ र बद्री दाईको पनि 5 लाख रुपियाँ हामीले तिर्न बाँकी, 7 लाख रुपियाँ 7 लाख रुपियाँ बाँकी छ र 12 लाख रुपियाँ चाहिँ अझ हामी ऋणी छौँ।
अडिट रिपोर्टमा हामीले दिएका छौँ, अझ हामी 12 लाख रुपियाँ ऋणी छौँ, किनभने हामीलाई त्यो आएको 30 लाख रुपियाँले करकट्टी 93,000 भयो र विभिन्न ठाउँमा हामीले जुन ठाउँलाई भनेर ल्याएको थियौँ झ्याल हाल्यौँ, झ्याललाई नपुग्दाखेरि चाहिँ हामीले अहिले अझ ऋण गरेर हामीले यो काम गरेका छौँ। र तपाईँहरू सम्पूर्ण महानुभावहरूले सहयोग गर्नुभयो भने यो आश्रममा रहनुभएको वृद्ध वृद्ध आबा आमालाई चाहिँ अवश्य सेवा पुग्ने थियो। र अर्को अनुरोध तपाईँहरूसँग के हो भने यहाँ आउनुहुने सम्पूर्ण विद्वान महानुभावहरूसँग, यहाँ प्रदेशसभाका सदस्य हाम्रा साथी वृन्दा ढुङ्गाना आउनुभएको छ, सुभद्रा आउनुभएको छ, उपप्रमुखज्यू यहाँ आउनुभएको छ, वडा अध्यक्षज्यू आउनुभएको छ, विभिन्न विद्वानहरू यहाँ आउनुभएको छ, सङ्घ संस्थाका मेयर साहब यहाँ आउनुभएको छ, मेयर साहब पनि ढिलो आउनुभएको छ। तपाईँहरूलाई एउटा अनुरोध के हो भने हामीले एकजना बिरामीलाई कम्तीमा महिनाको 2000देखि 3000 औषधिको मात्रै लाग्ने रहेछ कम्तीमा। अहिले दुईजनालाई अपरेसन गर्न काठमाडौँ लानुपर्ने छ हर्नियाको। त्यसो हुँदाखेरि 30जना वृद्ध बाबाआमा पाल्दा, एकजना घरको बाबाआमा पाल्दा 6000ले पुगेन भनेर हामी नै गुनासो गर्छौँ। यहाँ वृद्ध बाबाआमा पाल्दाखेरि औषधिको सबैभन्दा उहाँहरूलाई औषधिको अभाव हुने र औषधि गर्नुपर्ने र हामीले अहिले भनेका छौँ निःशुल्क त्रिशुली अस्पतालमा औषधि पाइन्छ भनेका छौँ। तपाईँलाई मैले यो जानकारी किन गराउँला भने एक वर्षमा एकचोटि मात्रै उहाँहरूले निःशुल्क औषधि दिनुहुन्छ एन्टिबायोटिक, त्यसपछि उहाँहरूले दिनुहुन्न। हाम्रा आमा बाबाहरूलाई त एक महिनामा एकचोटि एन्टिबायोटिक खुवाउनुपर्छ। यो तपाईँहरू त्रिशुली अस्पतालमा बुझ्नुभयो हुन्छ। अस्ति मात्रै मैले यहाँका वृद्ध बाबाआमालाई लगेको थिएँ। त्यसो हुँदा अरू बेलामा हामीले खरिद गरेर खुवाउनु पर्ने हुन्छ। कम्तीमा 60,000 औषधिको लाग्छ, खानपिन लाग्छ भन्दा यहाँ बस्ने बाबाआमा 30जनालाई माले पाल्नलाई 2,50,000 महिनाको लाग्नुहुन्छ कम्तीमा, अरू खर्च बाहेक, मसलन्त बाहेक, अरू बाहेक। त्यस हुँदाखेरि तपाईँहरू सबैको सहयोगमा यो चल्नेछ। र अब हामीले अधिवेशन गर्दैछौँ, यसमा इच्छुक हुने महानुभावहरूले यहाँ आएर यो वृद्ध बाबाआमालाई सेवा गर्न चाहनुहुने दिदीबहिनी दाजुभाइहरूले आइदिनु हुनेछ। र मैले कोषाध्यक्षको कार्यभार सम्हालेको 2 कार्यकाल भयो, एउटा कार्यकाल आदि सम्हालेँ। यदि तपाईँहरूले मैले अहिले खुसीले आज छोड्न खोजिरहेको छु, मैले सबैलाई भन्नुपर्छ भेलामा मलाई अलिक टाढा पनि भयो, मेरो उमेरले पनि नसक्ने, बेला बेलामा बिरामी भइरहने हुँदाखेरि कसैले सहयोग गरिदिनु भयो भने कोषाध्यक्षको पदमा पनि यहाँ आइदिनु होला र कोष सञ्चालन गरिदिनु होला। तपाईँहरूलाई मैले यहाँ छोडे पनि म सदस्य हो, मैले यहाँ केही रकम मेरो सासु ससुराको नाउँमा पनि मेरो श्रीमानले हाल्नुभएको छ र थप्ने पनि मेरो इच्छा छ। भोलिसम्म म थपेर पुर्याउँछु। मैले 3 लाख पुर्याउने भनेको थिएँ, 1 लाख रुपियाँ मात्रै हालेको छु र 3 लाख पुर्याउने छु। तपाईँहरूले पनि यहाँ आएर यही वृद्ध बाबाआमाको सेवा 3 वर्षको लागि गरिदिनु होला भन्दै आज यहाँ प्रतिवेदन दिएको छु। यसमा केही त्रुटि भयो भने सोधिदिनु होला।
घर त निर्माण भयो, त्यो एकपटक आएको रकमले निर्माण भयो, तर यहाँको प्रशासनिक खर्च सञ्चालन गर्न गाह्रो छ। हामी औषधिको मात्र कुराकानी होइन, खानेदेखि लिएर अन्य सम्पूर्ण कुराको व्यवस्थापन गर्नु पर्यो। त्यो निश्चय पनि सजिलो कुराहरू होइन, गाह्रो छ। मैले यसभन्दा अगाडिको कार्यक्रममा भनेको थिएँ, हाम्रो सोच भनेको तपाईँहरूले हस्पिटल भनिरहनु भएको छ, त्यसलाई हामी चाहिँ नर्सिङ गृहसहितको ज्येष्ठ नागरिक गृह भन्छौँ, नर्सिङ सेवासहितको नर्सिङ होमसहितको ज्येष्ठ नागरिक गृह। अरू सबै ठाउँमा जहाँ बनिरहेका छन् त्यो सहितको बनाउनुपर्छ भनेर प्रदेश सरकारको योजना त्यो नै हो। अहिले ललितपुरमा बन्दैछ, दोलखामा बन्दैछ, अहिले काम भइरहेको छ, काभ्रेमा बन्दैछ, अहिले काम भइरहेको छ। र यहाँ पनि हामीले यहाँको तपाईँहरू जो व्यवस्थापन सञ्चालकमा हुनुहुन्छ, नुवाकोटका मात्र साथीहरूलाई राख्ने भन्ने कुरो होइन, जहाँबाट आएका त्यस्ता नागरिकहरूलाई यहाँ पठाइदिन सक्छ, त्यसलाई व्यवस्थापन गर्ने कुरो हो। मैले मेरो सोचको बारेमा कुराकानी गर्दा वास्तवमा हामी धेरै पटक मुख्यमन्त्रीसँग, सामाजिक विकास मन्त्रीसँग कुराकानी गरिरहेका छौँ। तत्कालको निम्ति मेरो आँखा चाहिँ यो आयुर्वेदिक अस्पतालमा गइरहेको छ। हामी सँगै जोडिएका छौँ। यहाँ आयुर्वेदिक जिल्ला स्तरीय आयुर्वेदिक अस्पताल छ, त्यो पनि प्रदेश सरकार अन्तर्गत नै छ। त्यो प्रदेश सरकार अन्तर्गत नै भएकोले यसलाई र त्यो अस्पताललाई अहिले तत्काल जोड्न सक्यौँ भने त्यहाँ अर्को प्याथोलोजी डक्टर पनि पठाउने, त्यहाँको सुविधा पनि बढाउने र यो अस्पताल र यो ज्येष्ठ नागरिक गृहको बिचमा हामीले कम्युनिकेट गर्न सक्यौँ भने तुरुन्त त्यो अहिले तपाईँहरू उठाइरहनु भएको तत्कालीन समस्या समाधान हुनसक्छ भन्ने मलाई लागेको छ र मैले त्यसअनुसारको प्रस्ताव चाहिँ मुख्यमन्त्रीज्यूसँग राखेको छु। बृहत्तर रूपमा भन्ने हो भने अहिले पर्यटन वन तथा वातावरण मन्त्रालयसँग एउटा प्रस्ताव पेश भएको छ र त्यो मन्त्रीज्यूले स्वीकृत पनि गरिसक्नु भएको छ।
यो देवीघाट एरिया, जालपा मन्दिर, पृथ्वीनारायण शाहको दाह संस्कार गरेको त्यो डुङ्गो, त्यसको चाहिँ त्यहाँ 64, त्यहाँ पृथ्वीनारायण शाहको शालिग, अहिले एउटा मात्र जिल्लामा रहेको संस्कृत विद्यालय, यो आयुर्वेदिक अस्पताल, यो ज्येष्ठ नागरिक गृह र यो माथिको वन सहितको एरियालाई यदि हामीले लिने हो भने त्यसको निम्ति मेयर साहबहरूसँग पनि कुराकानी भएको छ, यहाँको वडा अध्यक्षसँग कुराकानी भएको छ। यहाँ केही चाहिँ भूमिहीन दाजुभाइहरूको बस्ती छ, त्यसलाई व्यवस्थापन गर्न सकियो भने यो सिङ्गो एरिया वास्तवमा यसलाई हामीले पिकनिक स्पटको रूपमा, पर्यटकीय स्थलको रूपमा सञ्चालन गर्न सक्छौँ र त्यहाँबाट पनि नियमित आम्दानी हुनसक्छ भन्ने मैले ठानेको छु। यो छुट्टै रमणीय स्थल पनि बन्छ, हामीलाई त्यो ढङ्गले पनि लैजान सक्छौँ। र यहाँ तपाईँहरूले मलाई लाग्छ एक वर्ष अगाडिको अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको दिनमा प्रधानमन्त्रीको चाहिँ मन्तव्य सुन्नुभयो होला। उहाँको मन्तव्यलाई हामीले साँच्चै मनन गर्ने हो भने ज्येष्ठ नागरिक भनेको जिउँदो कलेज हुन्, विश्वविद्यालय हुन्। हामी विश्वविद्यालयमा जान्छौँ, औपचारिक शिक्षा प्राप्त गर्छौँ, तर ज्येष्ठ नागरिकहरूसँग उहाँहरूसँग रहेका अनुभवहरू, यति धेरै अनुभवहरू छन्। हामी यो देशको इतिहास, हाम्रो ठाउँको इतिहास, हाम्रो आफ्नो चाहिँ गन्तव्य, यी धेरै कुराहरू सेयर गर्न सक्छौँ। त्यसैले उहाँहरू भनेको चाहिँ जीवित विश्वविद्यालय हो र त्यो विश्वविद्यालयको संरक्षण गर्नुपर्छ भन्ने अभियानमा सरकार छ र त्यही अनुसारको उहाँहरूप्रति सद्भाव र माया पनि व्यक्त गर्नुभयो। हामी ज्येष्ठ नागरिकहरू जो हाम्रा आदर्श पुरुष हुन्, जसले हामीलाई जन्म दिए, हुर्काए, बढाए र यो अवस्थामा पुर्याएका छन्, ती नागरिकहरूलाई कसैले पनि अपहेलना गर्ने, बेवास्ता गर्ने त्यो स्थिति बन्नु हुँदैन।
यस प्रतिष्ठानका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी लगायत सबै महानुभावहरूप्रति र यस प्रतिष्ठानलाई सहयोग गर्नका निम्ति अब पहिला व्यक्तिगत रूपमा व्यक्ति व्यक्ति जम्मा भएर समूह बनेर जुन एउटा स्थापना गरिएको थियो, तर यसलाई अब अहिले प्रदेश सभाका मान्य सांसदले पनि यहाँ धेरै कुरा राखेर जानुभयो। अब यो सञ्चालनको ढाँचा अब व्यक्तिगत रूपमा होइन, अब सरकार र संस्था साझेदारीमा यो सञ्चालन गर्नुपर्छ। स्थानीय तहहरू र संस्थाहरूको बिचमा साझेदारीमा अब यो संस्था सञ्चालन गर्नुपर्छ र यसलाई प्रदेशकै एउटा नमुना प्रतिष्ठान बनाउने भन्ने जुन यो लक्ष्य राखिएको छ यो अत्यन्त राम्रो छ। यस सन्दर्भमा हाम्रो अध्यक्ष विष्णु नेपालीज्यूले जुन प्रतिवेदन प्रस्तुत गर्नुभयो त्यसप्रति म अत्यन्त खुसी छ। हामी चितवनवासीहरू पनि खुसी भइरहेका छौँ। यसमा मैले भन्नुपर्ने धेरै कुरा छैन। मैले एउटा खास गरी यो स्वास्थ्यको सन्दर्भमा एउटा सानो अहिले यहाँ हामी जो आश्रममा बसिरहेका ज्येष्ठ नागरिकहरू छौँ उहाँहरूको स्वास्थ्य बिमाको सन्दर्भमा के भइरहेको छ, अब अहिले सरकारले स्वास्थ्य उपचारको लागि भनेर 1 लाखसम्मको बिमा गरेको छ। आश्रममा बस्नुहुने बुवा आमाहरूको स्वास्थ्य बिमा भएको छैन भने हुन नसक्ने कारणहरू के छ र त्यसलाई कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा पनि एउटा उपायहरू पत्ता लगायो भने 1 लाख बराबरको स्वास्थ्य उपचार सम्बन्धी जुन व्यवस्था हुन्छ त्यसले पनि ठुलो राहत प्रदान गर्ने हुनाले त्यसतर्फ अलिकति ध्यान आकर्षण गर्न चाहन्छु। दोस्रो, म कानुनको विद्यार्थी भएको हुनाले अहिले संसदले प्रतिनिधि सभाले निर्माण गरेर अहिले ज्येष्ठ नागरिकहरूका लागि खास गरी परिवारमा बुवा आमाहरूको रेखदेखका लागि संरक्षणका लागि छोराछोरीहरूले अथवा सन्ततिले पनि आफ्नो कमाइको 10%, सायद 10 कि 5, म प्रतिशतमा अलिकति कन्फ्युज भएँ, केही प्रतिशत रकम चाहिँ छुट्याउनु पर्ने भन्ने जुन कानुनी व्यवस्था भएको छ त्यो कानुनी व्यवस्था अब क्रमशः कार्यान्वयन हुँदै जाने क्रममा त्यसलाई लागू गर्नका निम्ति पनि हामीले के गर्नुपर्छ त्यो बारेमा पनि सोच्नु जरुरी छ र यसमा त्यसतर्फ हामी सबैले ध्यान दियौँ। यो प्रतिष्ठानले पनि त्यसमा संस्थागत रूपमा त्यो कुरा सोच्ने नै छ। अहिले हाम्रो नेपाली समाज धेरै कुराले पाश्चात्य समाजको, पश्चिमी समाजको प्रभावमा परेर विखण्डित भइरहेको छ, विशृङ्खलित भइरहेको छ। अलिकति हाम्रो नेपाली समाजमा चुनौतीहरू थपिराखेका छन्। हो, त्यो चुनौतीहरू समाधान, त्यस्तो चुनौतीहरू घटाउनका निम्ति हामीलाई जन्म दिने, हुर्काउने, कर्म दिने, शिक्षा दीक्षा दिने बुवा आमाहरूलाई हामीले सम्मान गर्नुपर्छ भन्ने एउटा सन्देश फैलाउनका निम्ति पनि हामीले सचेतना कार्यक्रमहरू गर्नुपर्ने जरुरी छ। हामी सबैले आफ्ना बुवा आमाले हामीलाई जन्माएको, हुर्काएको, स्तनपान गराएको, अब कम्तीमा हामीलाई पोखरामा राखेर अब हल्लाएको यी सारा कुराहरू चाहिँ हामी स्मरण गरिराख्नुपर्छ भन्ने कुरा हामी सबैले मनन गरौँ।
आज हामीहरूको सम्पूर्ण दाता सहयोगी र यहाँ स्थानीय साथीहरूको सहयोगमा देवीघाटमा एउटा ज्येष्ठ नागरिक अध्ययन प्रतिष्ठान स्थापना गर्नुपर्छ भनेर हामी सम्पूर्ण लागि परेर यस स्थानमा चाहिँ एउटा ज्येष्ठ नागरिक अध्ययन प्रतिष्ठानको निर्माण, भौतिक निर्माण कार्य सम्पन्न भएको छ र अन्य छुटपुट कार्यहरू पनि हुँदै गर्छन्। अब त्यसको साथसाथै अब यो निर्माणको साथसाथै आज हाम्रो यस कार्य समितिले अब यस व्यवस्थापनमा चाहिँ विशेष ध्यान दिनुपर्ने जस्तो मलाई लाग्दछ। किनभने आज यो ज्येष्ठ नागरिकहरूको यो सम्मान र यो समृद्धिको निमित्त जुन प्रतिष्ठान बनाइएको छ, यहाँ बस्ने वृद्ध वृद्धाहरूको लागि चाहिँ आफ्नो त्यो मनोबल, आफ्नो त्यो मस्तिष्कमा कुनै किसिमको नकारात्मक अशुभहरू चाहिँ नआउने किसिमले यी प्रतिष्ठानमा बस्ने वृद्ध वृद्धाहरूलाई चाहिँ राख्नुको निमित्त चाहिँ हामीले सजग रहनु पर्दछ। मैले यहाँ सानो साथीहरूको केही गुनासोहरू पनि सुनेको छु, किनभने हाम्रो वृद्धाश्रममा किनभने राज्यले पनि विभिन्न किसिमका यो आफ्नो प्रकृतिका बिरामीहरू अथवा रोगीहरू मानिसहरूको निमित्त बस्नलाई चाहिँ जस्तै दिमाग बिग्रेका मान्छेहरूलाई चाहिँ पागलखाना अथवा त्यो कुष्ठरोगीहरूको लागि चाहिँ कुष्ठखाना, कार्य त्यो विश्राम स्थल र वृद्ध वृद्धाको लागि चाहिँ ज्येष्ठ नागरिक अध्ययन प्रतिष्ठानको व्यवस्था गरेको छ। हामीहरू यहाँ चाहिँ अलिक त्यस्तो कुष्ठहरूको पनि यहाँ बसोबास के आश्रममा राख्ने व्यवस्था भएको र अलिकति मनस्थिति अलिक खलबलिएका मान्छेहरू पनि यो आश्रममा रहँदाखेरि के यहाँ बस्ने अन्य वृद्ध वृद्धाहरूलाई चाहिँ अलिक त्यो मस्तिष्कमा केही खलल पर्न जाने हो कि।
विदुर नगरपालिकाले त्यस्तो व्यवस्थापन गर्ने कुरा मैले तपाईँहरूसँग राख्न चाहेँ। यो त्यति ठुलो समस्या होइन। यदि हामीले यसलाई यहाँका सञ्चालक अनि हाम्रो यहाँको आवश्यकता भनेको यहाँ नजिकै हस्पिटलको रूपमा वा एउटा नर्सिङ सेवाको रूपमा पनि यदि निरन्तर राख्ने हो भने हामीले प्रदेश सरकारको ध्यान आकर्षण गर्नुपर्छ भन्ने मलाई लागेको छ। अन्य सानोतिनो समस्याको लागि विदुर नगरपालिका हामी यहाँको समस्यालाई हेरेर बस्दैनौँ, किनभने हामी सबै सेवाको लागि हामी यो संस्थामा आबद्ध भएका छौँ। यो हाम्रो पनि स्थानीय तहको कर्तव्य भएको हुनाले हामी सेवा दिनको लागि अनि सेवा पाइन्छ भनेर ज्येष्ठ नागरिक बुवा आमाहरू यहाँ आश्रयको लागि आइरहनु भएको छ भने उहाँहरूको समस्यामा विदुर नगरपालिका अत्यन्त छिटो र छरितो ढङ्गले त्यो सानातिना समस्या हल गर्नको लागि अत्यन्त सकारात्मक रहेको कुरा यहाँहरू समक्ष राख्दै आज यो देवीघाट ज्येष्ठ नागरिक संरक्षण तथा अध्ययन प्रतिष्ठानको चौथो अधिवेशन आज यहाँ चाहिँ नेतृत्व हेरफेर गर्ने, मलाई लाग्छ यहाँ अहिलेको नेतृत्वले जसरी काम गर्नुभएको छ सबैले अनुरोध गरौँ यो नेतृत्वलाई यथास्थानमा यथास्थितिमा उहाँले यो सामाजिक अभियानमा तपाईँ जतिको अभियान त हामीले नपाउन सक्छौँ, उहाँहरूलाई अनुरोध गरौँ यो कार्य समितिलाई पुनः यसलाई अर्को कार्यकालको लागि पनि समर्थन जनाउने कुरा हामी सबैबाट उहाँहरूलाई अनुरोध गरौँ। साथमा आज पनि मेरो जिम्मेवारी अलिकति थपिएको छ। म स्थानीय तहको जनप्रतिनिधि, आज म यहाँको आजीवन सदस्य पनि बने, म मेयर नहुँदै गर्दा पनि मेरो जिम्मेवारी थपेको छ। थप जिम्मेवारी व्यक्तिगत रूपमा पनि मलाई पनि थपिएको हुनाले मेरो तर्फबाट पनि मैले अबबाट भन्दै हुनुहुन्थ्यो भोटिङ राइट प्राप्त गर्यो सन्जु पण्डित नगर प्रमुखले भन्नुभयो, त्यो अधिकार मैले भने मेरो तर्फबाट सबैलाई आह्वान गरेँ यही अहिलेका समितिलाई पुनः तपाईँ जतिको नेतृत्व अर्को समितिले गर्न सक्ला नसक्ला हामी यसमा सन्तुष्ट छौँ, धेरै हामी सन्तुष्ट प्राप्त गरेका छौँ। सामाजिक क्षेत्रमा यति समय दिएर लागिरहने लगनशील गर्ने व्यक्तित्व हामीले नपाउन सक्छौँ। त्यस कारणले यसलाई हामीले जुन रूपमा अघि बढिरहेको छ अघि बढाउनको लागि हामीले आफ्नो तहबाट प्रदेश सरकारबाट हामीले अनुरोध गरेर ल्याउने कुरामा विदुर नगरपालिका तयार छ। यसको लागि प्रतिबद्धता व्यक्त गर्दछ। थप जिम्मेवारी निर्वाह गर्नको लागि पनि तयार छु भन्ने प्रतिबद्धता व्यक्त गर्दै यही नेतृत्वलाई निरन्तरता दिनको लागि शुभकामना व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, अभिवादन, नमस्कार।
नभनिकन यो ठाउँमा ल्याइ पुर्याउनु हुने आदरणीय आज यस कार्यक्रमका सभापति विष्णु दाई, आजका प्रमुख अतिथिज्यू, विशेष अतिथिका रूपमा रहनुभएका मेयर साहब, उपमेयरज्यू, पूर्व मेयरज्यू, उपस्थित बा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, उपस्थित पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र विदुर नगरपालिका वार्ड नम्बर 3 को तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। म यो अहिले मञ्चमा उभिरहँदा अहिलेभन्दा 5 वर्ष 6 वर्ष अगाडि आज यो चौथो अधिवेशनसम्म आइपुग्दा यहीँको स्थानीयवासी हुँदा यहाँ उहाँहरूले राखेको कुरा 5 वर्ष अगाडि हामी आफैलाई पनि विश्वास लागेको थिएन कि उहाँहरूले आज यो अवस्थासम्म यो वृद्धाश्रम अध्ययन प्रतिष्ठानलाई यो ठाउँमा ल्याइ पुर्याउनुहुन्छ भनेर हामी यहाँका साथीहरूले, यहाँका मान्छेहरूले नपत्याइरहेको अवस्थामा नै जुन नेतृत्व गरेर विष्णु दाईले आफ्नो सम्पूर्ण घर परिवार नभनिकन सधैँ यसलाई खटेर योसम्म ल्याउनु भएको छ। विशेष गरेर उहाँलाई म हृदयदेखि र उहाँको टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र जुन आज यो चौथो अधिवेशन कार्य समिति हाम्रो मेयर साहबले पनि भनिसक्नुभयो र विकास निर्माणको लागि मेयर साहबले बोलिसकेपछि मैले बोल्न त्यति उचित ठान्दिनँ, किनभने त्यही निकायको मान्छे हो म। यहाँहरूलाई पर्दाखेरि मेयर साहबले भनिसक्नु भएको छ, अप्ठ्यारै पर्यो, गाह्रो साङ्गो पर्यो भने नगरपालिकाले हेरेर बस्दैन भनेर म त्यहीँको जनप्रतिनिधि, त्यहीँको वडाध्यक्ष भएर त्योभन्दा पनि हामीलाई अलिकता डरको कुरो के छ भने विष्णु दाई जस्तो मान्छेले यहाँ नेतृत्व छोड्नुभयो भने भोलि सायद यो अहिलेसम्म भएको संरचनाहरू पनि गुमेर जाने त होइन। यत्तिकै एउटा राजनीतिबाट माथि उठेर यो गेटबाट बाहिर उहाँको जे भए पनि गेटबाट भित्र छिरेपछि राजनीति सबैलाई छोडेर सबै राजनीतिक दलका मान्छेहरूलाई को काङ्ग्रेस, को एमाले, को माओवादी, को राप्रपा नभनिकन सबैलाई सहजीकरण गरेर उहाँले जुन ढङ्गबाट यो प्रतिष्ठानलाई यो ठाउँमा ल्याइ पुर्याउनु भएको छ त्यसलाई हामीले र यो समाजले बिर्सन पनि सक्दैनौँ। र भोलिको दिनमा पनि उहाँलाई हामीले प्रेरणा, हाम्रो सहयोगले उहाँलाई प्रेरणा मिलोस्, हामीले नजानेका अथवा नगरेका कुराहरूलाई उहाँले यो बाटो हिँड्नुपर्छ भनेर उहाँले देखाएको बाटो हिँड्नको लागि हामी तयार छौँ। र यो अधिवेशनमा उहाँहरूलाई अझ बसेर केही गरौँ भने उत्प्रेरणा हामीले दिनुपर्छ भन्ने भनाइराख्दै यो जुन टिम छ उहाँहरूले आउँदो दिनमा पनि योभन्दा बढी अझ यसलाई अझ योभन्दा बढी चाहिँ राम्रो बनाउँदै यहाँ हस्पिटलको कुरा उठेको छ, हरेक कुराहरू उठेको छ, त्यसलाई सबैको सहयोग लिएर अगाडि बढ्नुहुनेछ भन्दै शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
अतिथिज्यूहरूले आफ्नो मन्तव्य, शुभकामना मन्तव्यहरू राखिराख्नु भएको छ, तर तपाईँहरूले आफ्नो विषय के लागिराखेको छ भन्ने विषय राखिराख्न पाउनु भएको छैन। त्यस कारणले पनि मलाई के लागिराखेको छ भने यो कार्यक्रम भइरहँदा अलि बढी सुन्नतिर भन्दा आफ्नो चाहिँ विषय तपाईँहरूले आफ्नै ढङ्गले राखिरहनु भएको हो कि भन्ने पनि अनुभूति भएर मैले आयोजक मित्रहरूलाई के भनेको थिएँ भने धेरैजनाले बोल्नुभन्दा एकैजनाले शुभकामना मन्तव्य दिए पनि हुन्छ भन्ने हिसाबले नि भनेको थिएँ। तर उहाँहरूले धेरै चाहिँ बोलिदिनुहोस् भन्ने हिसाबले मात्रै मैले थोरै आफ्नो विषय राख्न गएँ। त्यही पनि यहाँ चाहिँ अब प्रमुख अतिथि, विशेष अतिथि लगायत थुप्रै अतिथिज्यूहरूले बोलिसक्दाखेरि धेरै कुराहरू बाँकी पनि छैन। म मात्रै के भन्न चाहन्छु भने यो संस्था सुरुवातदेखि नै यहाँसम्म आइपुग्ने क्रममा जुन थुप्रै आरोह र अवरोहहरू पार गरेर आज यो स्थानमा आइपुगेको छ, वास्तवमा यहाँ ठुलो लगानी भएको छ। यो सानोतिनो सामान्य चाहिँ खटाइले यो हुँदैन। त्यस कारणले गर्दाखेरि आज यो चौथो अधिवेशन भइराखेको छ। यहाँ धेरै विषय हामीले राख्नु पर्दैन। यो यहाँको विषय हामी धेरै जान्दा पनि जान्दैनौँ, किनभने हामीले गरिराखेका छैनौँ। त्यस कारणले म के मात्रै भन्न चाहन्छु भने जो यो चाहिँ काममा खटिराख्नु भएको छ, यो स्थानमा पुर्याउनको लागि उहाँहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ र अहिले पनि आजसम्म यति बेलासम्म उहाँहरूको चाहिँ कार्य समितिले सञ्चालन गरिराखेको छ। उहाँहरूलाई म अबको यो अधिवेशन को आगामी शुभकामना पनि दिन चाहन्छु। यसको मतलब के हो त भन्दाखेरि यतिको क्रियाशील, यति धेरै चाहिँ समाजसेवामा खट्ने मान्छे मलाई लाग्छ समाजमा धेरै कम हुन्छ। हुन त हामी भन्ने गर्छौँ पद लिनको लागि हामी कहिले कहिले के गर्छौँ भने मलाई चाहियो भन्छौँ, हामीलाई चाहियो भन्छौँ, तर कस्तो समस्या छ मैले देखिराखेको कस्तो समस्या छ भने त्यो मिटिङमै नजाने समस्याहरू थुप्रै देखिएको छ। जहाँ भत्ता हुन्छ त्यहाँ मिटिङमा गइन्छ, भत्ता नभएका मिटिङहरू चाहिँ त्यो कोरम पनि पुरा नहुने टाइपको स्थितिहरू समाजमा देखिएको छ। तर मैले यस प्रतिष्ठानको चाहिँ कार्य समिति त्यस्तो छ भन्ने मलाई लाग्दैन। यहाँ पूर्व मेयर साहबहरू हुनुहुन्छ जो उहाँहरूले धेरै आफ्नो जीवन ठुलो चाहिँ समाजसेवामा लगानी गर्नुभयो र अहिले आफ्नो चाहिँ जीवनको एउटा हामीले हेर्दाखेरि उत्तरार्धमा उहाँहरू जुन एउटा यहाँ रहेर समाजसेवा गरिराख्नु भएको छ, यो महत्त्वपूर्ण चाहिँ काम हो भन्ने मलाई लाग्छ। यस संस्थाका अध्यक्षज्यू हुनुहुन्छ, उहाँ अत्यन्तै धेरै यो जतिखेर पनि उहाँलाई चिन्नै चाहिँ अब विष्णु नेपाल भनिसकेपछि ज्येष्ठ नागरिक देवीघाटको विष्णु नेपाल भनेर उहाँ परिचित भइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि म उहाँहरूलाई के भन्न चाहन्छु भने उहाँहरूले जसरी सञ्चालन गरिराख्नु भएको छ यो सञ्चालनलाई निरन्तरता दिनको लागि मलाई जहाँसम्म लाग्छ यो लेभलको नेतृत्व सही छ, ठिक छ, उहाँहरूको खटाइ पुगेको छ। यदि खटाइ नपुगेको थियो भने आज यो संरचना पनि बन्दैन थियो, यो चाहिँ स्थान पनि प्राप्त हुँदैन थियो होला। यति धेरै पहल नगर्नु भएको भए राज्यले पनि यसलाई हेर्न सक्दैन थियो होला, यो कतातिर चाहिँ थन्किएर बस्नुपर्ने परिस्थिति हुन्थ्यो होला। त्यस कारणले गर्दाखेरि म उहाँहरूलाई आगामी कार्यकाल पनि उहाँहरूले चाहिँ नेतृत्व गर्नुहोस्।
म यस कार्य समितिको आयोजकभित्र पनि रहेको हुनाले लामो कुरा नगरिकन राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त र छठ पर्व 2076 को मातृभूमि सहकारी संस्थाको तर्फबाट उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक शुभकामना व्यक्त गर्दै आज यो सञ्चालनमा केही कमी कमजोरी हुन गएको भएमा अतिथिवर्गहरूबाट हामी आयोजकलाई भावी दिनमा सुझाव सल्लाह दिनुहोला भन्ने अपेक्षा गर्दै आफ्नो भनाइ यहीँ अन्त गर्छु। जय राष्ट्रवाद।
यहाँ धेरै कुरा राख्नुपर्छ भन्ने लागेकै छैन। धेरै कुराहरू पूर्ववक्ता मित्रहरूले भनिसक्नु भएको छ। यो बिचमा हामी राज्य सञ्चालन भइरहँदा राज्यमा रहेका सम्पूर्ण ज्येष्ठ नागरिकका सम्पूर्ण जिम्मेवारी राज्यले बिस्तारै नीति बनाएर जिम्मा लिनुपर्ने हुन्छ। हामीले यहाँ अहिले मैले यहाँहरूसँग यो गरौँ ऊ गरौँ भन्नु कुराहरू उठाइरहनु भन्दा पनि विशेष गरी यहाँहरू हाम्रा अग्रजहरू हुनुहुन्छ, यहाँहरूसँग थुप्रै अनुभवहरू छन्। ती अनुभवहरूले अब हामीले के गर्ने भन्ने कुरा यहाँहरूबाटै आएका कुराहरूलाई हामीले सम्बोधन गर्न सक्यौँ भने मात्रै यहाँहरूको समस्या सम्बोधन हुन्छ भन्ने मलाई लागेको छ। त्यसो भए हुनाले अब राज्यले यहाँहरूका स्वास्थ्यका कुरा, अन्यत्र कुराहरू सबै राज्यले जिम्मेवारी लिनुपर्छ। त्यसको लागि हामी स्थानीय सरकारको तर्फबाट गर्ने कुरामा सबै सहयोगहरू गर्ने कुरामा पनि यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र हामीले राज्यसँग धेरै ज्येष्ठ नागरिकहरूसँग हामीले धेरै कुराहरूको अनुभव लिनुपर्नेछ। यो कुरालाई मात्र होइन, अन्यत्र विकास निर्माणका कुरा लगायत थुप्रै कुराहरू तपाईँहरूका अनुभव र तपाईँहरूसँग लिएका कुराहरूले हामीलाई धेरै ज्ञान मिल्नेछ भन्ने कुरा मैले महसुस गरेको छु।
का हिजोका दिनहरूमा जुन अभियानको रूपमा हामीले थालनी गऱ्यौँ, यतिसम्म हुन्छ भन्ने कुरा हामीले पनि सुरुमा विश्वास गरेका थिएनौँ। तर त्यो विश्वासमा परिणत गर्नको निमित्त तपाईँहरूको साथ सहयोग र तपाईँहरूको सद्भाव हामीमाथिको विश्वासले यो अवस्थामा पुर्याउनको निमित्त सम्पूर्ण तपाईँहरूको योगदान र सहयोग, त्यसको निमित्त म दानवीर दातादेखि यसमा संलग्नता तन मन वचनले सहयोग गर्ने सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आज यो देशमा साँच्चीकै भन्ने हो भने हामीले धेरै ठाउँको वृद्धाश्रमहरूको अध्ययन र भ्रमण गऱ्यौँ, तर नेपालको मलाई लाग्छ पहिलो प्रतिष्ठानको रूपमा हामीले यसलाई उभ्याउन सकेका छौँ। त्यसले पनि नुवाकोट जिल्लाको एउटा गरिमा स्थापित भएको जस्तो मैले महसुस गरेको छु। र यसलाई निरन्तरता दिनको निमित्त भोलिका दिनमा जे जति एउटा भौतिक संरचनाले यो अब हुँदैन, ज्यादै कठिनका दिनहरू छन् र आज हामीले कठिनको दिनलाई चिन्ताका साथ उगाउनु पर्ने अवस्था पनि मलाई लागेको छैन, किनभने अब दायित्व राज्यको हो। राज्यले सुखी नेपाली समृद्ध नेपालको जुन परिकल्पना गरेको छ, आज भोका र नाङ्गा मान्छेहरू सडकमा बस्नु पर्दैन भन्ने जुन किसिमको एउटा उद्घोष गरेको छ, त्यसलाई साकार र मूर्त रूप दिनको निमित्त अब राज्य अवश्य पनि अगाडि बढ्नेछ। त्यसमा हामीले सञ्चालन विधि र प्रक्रियाको रूपमा हामीले तत्परता मात्रै देखाएको खण्डमा यो जिम्मा राज्यले लिनुपर्छ र त्यसमा पनि हाम्रा विशेष यो स्थानीय राज्यको दायित्व बोकेको जो स्थानीय निकायका प्रमुख उपप्रमुखले पनि यसलाई हामीका सामने जुन प्रतिबद्धता गर्नुभएको छ।
सम्पूर्ण कुरा पहिले प्रतिवेदनमा मैले अनुरोध गरिसकेँ। अब म यहाँहरूलाई अन्तमा यहाँ आउनुभएका हाम्रो दानवीर संस्थापक सदस्यहरू, कार्य समिति, सल्लाहकार समिति र आजीवन सदस्य सबै महानुभावहरू अबको 15 मिनटपछि एकछिन बाहिर उ गरेर 15 मिनटपछि फेरि यो हलमा उपस्थित हुने गरे। र मैले चाहिँ यो निर्वाचन मण्डल चाहिँ संयोजक श्री मन्जु चित्रकार, सदस्य श्री मोतीराम नेउपाने, सदस्य रामराजा गोष्ठी तीनजनालाई चाहिँ यो निर्वाचन समिति घोषणा गरेको छु। र अब यही समारोहबाट हाम्रो कार्य समिति, सल्लाहकार समिति, सबै समिति उपसमितिहरू भङ्ग भएको घोषणा गर्दछु। र चाहिँ अब यो अब अर्को कार्यक्रम चाहिँ संयोजक श्री निर्वाचन समितिको संयोजक मन्जु चित्रकारले सञ्चालन गर्नुहुन्छ र यो सभा यही समापन भएको घोषणा गर्दछु।